सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 83-84 मा विनियोजित बजेटले कोशी प्रदेशको जनतालाई स्पर्श गर्छ भन्ने अपेक्षा पनि खासै थिएन। त्यहाँको जनताको अपेक्षा अनुसार बजेट व्यवस्थापन गर्न 5 वर्ष कुर्न पर्ने नै भयो भन्ने मालुम हुँदाहुँदै पनि तमोर जलाशययुक्त आयोजनाको बारेमा ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, दिगो विकासका लागि विकास आयोजनाहरूको आयु तोकेर मात्र राज्यले लगानी गर्नुपर्ने कुरामा सम्बद्ध विद्वान, नीति निर्माता र कार्यकारीहरूको ध्यान जान आवश्यक छ। यस आबमा बजेटले जलविद्युततर्फ 670 मेगावाट र सौर्यतर्फबाट 370 गरेर 1040 मेगावाट उत्पादन गरेर 5535 मेगावाट जडित क्षमता पुर्याउने लक्ष्य छ। 35 वर्षभन्दा धेरै पहिलेबाट नै अनुमान गरिएको हाम्रो विद्युत उत्पादन सम्भाव्यता 83,000 मेगावाट र आर्थिक प्राविधिक दृष्टिले 42,000 मेगावाट भन्ने कुराको पनि अब पुनरावलोकन गरौँ। हाम्रो देशको जलविद्युत उत्पादन क्षमता र सम्भावनाको वैज्ञानिक सर्वे गरौँ। सम्माननीय सभामुख महोदय, रन अफ the रिभरभन्दा जलाशययुक्त आयोजना खोजौँ र रोजौँ। प्राथमिकतामा रहेका जलाशययुक्त आयोजनाहरू तनहुँ, बुढी गण्डकी, दुधकोशी जस्तै बजेटको नजर तमोर जलाशययुक्त आयोजनालाई कम्तीमा डिपिआरसम्म गर्ने कार्यक्रम बजेटमा थियो भने पनि कोशी प्रदेशको पूर्वी पहाडी जिल्लाहरूले सौतेनीपट्टिकै पो हो कि भनेर अनुहार खुम्च्याउन पर्दैन थियो। सम्माननीय सभामुख महोदय, पाँचथर जिल्लाको कुम्मायक र तेह्रथुमको छथर गाउँपालिकाको बिचमा पर्ने लुमुघाटमा 200 मिटर अग्लो बाँध बाँधेर 762 मेगावाट विद्युत निर्माणकालमा 15,000 भन्दा बढी रोजगारी सिर्जना गरेर 30 अर्बभन्दा बढी आर्थिक गतिविधि सिर्जना हुने तमोर जलाशययुक्त आयोजनाको प्रारम्भिक अध्ययन सन् 2015मै सम्पन्न भई आसपासका जग्गा रोका गरी प्रक्रिया अगाडि बढेको पनि नयाँ सरकार गठन भएको 3 महिनाभन्दा धेरै पहिलेको कुरा हो। सम्माननीय सभामुख महोदय, 762 मेगावाटले 3.5 अर्ब युनिट विद्युत उत्पादन गर्दा र 8 प्रति युनिट।
मान्य सदस्य, समय सकियो, बसौँ। मान्य सदस्य सीता थपलिया।
सम्माननीय सभामुख महोदय, क्यान्सर रोगका बिरामीहरूले अत्यावश्यक औषधि सिप्लाइटिन र कार्बोप्लाटिनको अभावका कारण उपचारमा गम्भीर समस्या भोगिरहेको विषयमा सदनमा प्रश्न उठेपछि मान्य स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूले औषधि व्यवस्था विभागको निरीक्षण गरी आवश्यक निर्देशन दिनुभएको जानकारी प्राप्त भएको थियो। तर आज पनि देशभरका बिरामी तथा उनीहरूका परिवारजनले सिप्लाइटिन नपाएको गुनासो गरिरहेका छन्। हिजो मात्र भक्तपुर क्यान्सर अस्पतालमा किमोथेरापीका लागि पुगेका एक बिरामीले औषधि खोजिदिन आग्रह गर्दै सम्पर्क गर्नुभएको थियो। त्यसैले म मान्य मन्त्रीज्यूसँग जान्न चाहन्छु, पहिलो हाल सिप्लाइटिन नेपालका कुन कुन अस्पताल वा औषधि केन्द्रमा उपलब्ध छ, यो जानकारी बिरामी र परिवारजनलाई तत्काल उपलब्ध गराइयोस्। दोस्रो, सिप्लाइटिन र कार्बोप्लाटिन जस्ता अत्यावश्यक क्यान्सर औषधिको अभाव अब दोहोरिन नदिन सरकारको तत्कालीन र दीर्घकालीन योजना के छ? तेस्रो, मन्त्रीज्यूले निर्देशन दिनुभएका कम्पनीहरूको निरीक्षण तथा अनुमति प्रक्रियामा हालसम्म के प्रगति भएको छ र त्यसबाट औषधिको आपूर्तिमा कहिलेदेखि सुधार देखिनेछ? सभामुख महोदय, बिरामीहरूले अत्यावश्यक औषधि सहज रूपमा पाउने सुनिश्चितताबारे मन्त्रीले सम्मानित सदनलाई स्पष्ट जानकारी गराइदिनु हुन अनुरोध गर्दै बिरामीको जीवनसँग खेलवाड नगर्न म सरकारसँग आग्रह गर्दछु। मन्त्रीज्यूले निर्देशन दिने मात्र होइन, बिरामीले औषधि प्राप्त गरे कि गरेनन् भनेर सम्बन्धित निकायहरूमा बुझ्न पनि अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य निष्कल राई, 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, गुणस्तर परीक्षण भन्दै छिमेकी देशले चिया निर्यातमा समस्या उत्पादन गरेकाले इलाम चिया उद्योग र किसानहरूले चिया फ्याक्ट्रीमा ताला झुन्ड्याएको करिब 3 दिन भयो। भारतीय चिया बोर्डले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर SOP नामक नयाँ मापदण्ड लिएको छ। टेस्टिङ रिपोर्ट आउन 2 साता बढी लाग्ने, प्रतिवेदन नआएसम्म चिया बेच्न नपाइने र रिपोर्टमा थोरै समस्या आए उत्पादन भएको चिया नष्ट गर्नुपर्ने बाध्यता छ, जसका कारण सूर्योदय नगरपालिकाभित्र मात्र 65 बढी र यो जिल्लाभरि तपाईँको 83 बढी चिया उद्योग बन्द गरिएको छ। तर यति संवेदनशील विषयमा सरकारको ध्यान पटक्कै गएको छैन। मैले योसँग सातौँ पल्ट भयो यहाँ। हुन त सम्माननीय प्रधानमन्त्रीज्यू अन्य दुई माननीय मन्त्रीज्यूहरूलाई लिएर देश बनाउँदै हुनुहुन्छ। सामाजिक सञ्जालमा हेरेर थाहा पाएको उहाँ चिया पसलमा गएर चिया पिउन पनि भ्याउनुहुन्छ। तर वार्षिक 3 करोड बढी तयारी चिया निर्यात हुने र अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको चिया उद्योगी र किसानको समस्या समाधान गर्न उहाँले फुर्सद पाएको देखेको छैन। चिया उद्योग बन्द हुँदा किसानले उत्पादन गरेको हरियो चिया खेर गएको छ। चिया टिप्ने र उद्योगमा काम गर्ने श्रमजीवीको रोजगार गुमेको छ। उद्योगले ब्याङ्कबाट लिएको लोनको इन्ट्रेस्ट तिर्न सक्ने अवस्था छैन। सँगै तपाईँको थुप्रै त्यहाँ चिया किसानहरूको, जसको तपाईँको बच्चाहरूको, छोराछोरीहरूको तपाईँको शिक्षा, बिहान बेलुकाको रोजीरोटी चियामा आश्रित छ, तर सरकार गम्भीर हुन सकेको छैन। मैले चियाको समस्या पटक पटक सदनमा उठाएको छु सभामुख महोदय। सम्माननीय प्रधानमन्त्रीज्यूलाई औपचारिक अनौपचारिक फोरमहरूमा भेटेर पनि भनेको छु। सँगैमा परराष्ट्र मन्त्रीज्यूलाई, ऊर्जा मन्त्रीज्यूलाई पनि मैले भेटेर भनेको छु, तर हालसम्म हुन सकेको छैन। त्यसैले तत्काल सभामुख महोदय मार्फत सरकारसँग माग गर्दछु कि चिया निर्यात खुलाउन G2G पहल गरियोस्, चिया निर्यातमा डिप्लोमेटिक एक्सर्साइज बढाइयोस् र दीर्घकालीन समस्या समाधान गरियोस्, चिया टेस्टिङ ल्याब निर्माण पुरा गर्न अगाडि बढाइयोस्, त्यस्तै गरेर तेस्रो देशमा निर्यातको लागि बजार सुनिश्चित गरियोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य पार्वती विक 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, दाङ तुलसीपुर उपमहानगरपालिका 2 निवासी रमेश बाठा मगरले एक युवतीलाई 3 महिना अगाडि जङ्गलमा लगेर खुकुरी, नाङ्गो खुकुरी नचाई नचाई कुटपिट गरेको भिडियो हिजो साँझ 8:30 बजे आफ्नै फेसबुक वालबाट सार्वजनिक गरे। सामाजिक सञ्जालमा यो सूचना छ्यापछ्याप्ती भयो र सामाजिक सञ्जाल मार्फत पुलिस कहाँ पुग्यो र पुलिसलाई उनलाई पुलिसले आज नियन्त्रणमा लग्यो। सभामुख महोदय, छोरी मान्छेहरूले कहिलेसम्म यो पीडा भोग्नु परेको हो? सामाजिक सञ्जालमा आफैले पोस्ट गरुन्जेलसम्म सार्वजनिक नगरेको यो भिडियो नभनेको त्यो युवतीले कहिलेसम्म भन्नुपर्ने हो? अर्कोतिर हेर्ने हो भने माइतीघर मण्डलामा धर्ना बसेका शोभा पाठक लगायतका चेलीबेटीहरूको यो सरकारले किन कुरा सुन्दैन? शोभा पाठक, दिपा नेपाली कहिलेसम्म त्यो सडकलाई आफ्नो घर बनाएर बस्नुपर्ने स्थितिको सिर्जना हुने हो? सभामुख महोदय, उहाँहरूको मागको सुनवाई किन हुँदैन? किन उहाँहरूलाई सडकमा राखिएको छ? सडकको घाँस र बाँस किन बनाइएको छ उहाँहरूलाई? उहाँहरूको माग हेर्दा धेरै ठुलो पनि छैन। कानुनको दायरामा उहाँहरूको मुद्दालाई किन सम्बोधन गराउन सकिँदैन? मैले यो क्वेसन तपाईँहरूको बिचमा गर्छु। अर्कोतिर हेर्नुहुन्छ भने माइतीघर मण्डलामै धर्ना बसिराखेका दलित समुदायका ज्यानजी युवाहरू आज 23औं दिन भयो उहाँहरू त्यहाँ धर्ना बसिराखेको, उहाँहरूको विषयमा किन जानकारी गरिँदैन? मलाई लाग्छ यो समयमा धर्ना बसेर आफ्ना समस्याहरूलाई देखाइराख्नुपर्ने स्थिति यो सरकारले किन सिर्जना गरिराखेको छ? किन उहाँहरूको समस्याहरू समाधानतिर सरकार गइराखेको छैन? के माइतीघर मण्डला पीडितहरूको आश्रम बन्ने स्थिति हो या माइतीघर मण्डलालाई साँच्चीकै माइती घर बनाउने हो? यो सरकारले साँच्चीकै त्यहाँ धर्ना बसेका चेलीबेटीहरूको माइती बन्न पर्छ। उहाँहरूलाई पीडित भएर सधैँ त्यो सडकमा बसे।
मान्य सदस्य खुसबु ओली 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सभामुख महोदय, केही समयअघि मैले यस सम्मानित सदनमा कुवेतमा अमानवीय पीडा भोगिरहेकी नेपाली चेली शर्मिला दर्जीको विषय उठाएको थिएँ। 3 पटक सदनमा उठाए, लगातार राजदूतावाससँग सङ्घर्ष गरिरहेर अन्तत शर्मिला दर्जीलाई हामीले नेपाल फर्काउन सफल भएका छौँ। उनी हिजो मेरो संसदीय दलको कार्यालयमा आउनुभएको थियो र उहाँले सुनाएको पीडा अत्यन्तै सुन्न पनि हाम्रो चाहिँ आत्मा काँप्ने खालको छ। अन्तिम समयमा उहाँ नेपाल आउने बोर्डिङ कार्ड लिइसकेपछि पनि त्यहाँका तस्कर, त्यहाँका सम्बन्धित निकायले उहाँलाई रोक्नको लागि बोर्डिङ पास दिइसकेपछि पनि जेलमा पठाए। जेलमा पठाइसकेपछि मैले फेरि पनि यहाँबाट राजदूतावाससँग सम्पर्क गरेर यदि अब पनि महिला चाहिँ नेपाल आइनन् भने हामी नाम तोकेर बोल्न बाध्य हुन्छौँ सदनमा भनेपछि फेरि भोलिपल्ट उनलाई छोडेर उनी नेपाल आइपुगिन्। उनले भनिन् त्यो जेलमा, कुवेतको जेलमा नेपाली महिलाहरू सयौँको सङ्ख्यामा छन् र उनीहरू केही त मानसिक सन्तुलन गुमाइसकेका छन् र हार गुहार गरिरहेका छन्। म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, सास छँदै उनीहरूलाई नेपाल फर्काउने हो कि लास नै पर्खिने हो हामीले?
म यो सदनको शक्तिलाई सम्मान गर्छु। आज यो सदनले हामीलाई दिएको एउटा जिम्मेवारीको कारण एउटा महिलालाई हामीले बचाएर उद्धार गर्न सक्यौँ। तर अब सरकारको जिम्मेवारी हो त्यस्ता सयौँको सङ्ख्यामा लगेका लगभग 65,000 महिलाहरू अवैध बाटोबाट कुवेत गएर त्यहाँ फसिरहेको छन्, उनीहरूलाई चाँडै स्वदेश फर्काउने वातावरण मिलाइयोस्, यही निवेदन गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य पूर्ण प्रसाद लिम्बू 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सङ्खुवासभा जिल्लाको दुर्गम ग्रामीण क्षेत्रहरूमा निजी हाइड्रो कम्पनीहरूले दर्जनौँ साना ठुला योजनाहरू विस्तार गरिरहेको छ। यस्ता योजनाहरूले गाउँघरमा विद्युत र बाटोघाटोको विकास भइरहेको देखिए तापनि धेरै जस्तो यस्ता आयोजनाहरूले पशुपालन, जडीबुटी सङ्कलन, खेतीपाती तथा प्राकृतिक स्रोतमा आधारित स्थानीय अर्थतन्त्रमा प्रत्यक्ष असर गर्नेछ। साथै यस्तो आयोजना सञ्चालनले प्राकृतिक दोहन गरी यस क्षेत्रको मौलिकता र पर्यावरणीय सन्तुलन नष्ट गरिरहेको देखिन्छ। तसर्थ सङ्खुवासभा जिल्लाको भोट खोला गाउँपालिकामा बन्न लागेको तल्लो वरुण खोला जलविद्युत योजना, सिलिचुङ गाउँपालिका वार्ड नम्बर 1, 2, 3 मा बन्न लागेका केही योजनाहरू तथा सङ्खुवा अनि सभा जस्ता ऐतिहासिक गरिमा बोकेका खोलाहरूमा बन्न लागेका योजनाहरूलाई तुरुन्त रोकी सबै स्थानीय समुदायहरूको सहमति लिई नेपालको संविधानको धारा 30 अनुरूप प्रत्येक नागरिकलाई स्वच्छ वातावरणमा बाँच्न पाउने अधिकार, खाद्य अधिकार तथा आदिवासी जनजातिको हक सुनिश्चित गरेर मात्रै माथि उल्लेखित योजनाहरू अघि बढाउन वा नबढाउन सरकारको विशेष पहल होस् भनी जोरदार माग राख्दछौँ। धन्यवाद।
माननीय सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, प्रत्येक नेपाली नागरिकको स्वाभिमान र सम्मानपूर्वक बाँच्न पाउने अधिकार नेपालको संविधानले प्रत्याभूति गरेको कुरा हो। यो सिलसिलामा सरकारले जुन ढङ्गले वास्तविक सुकुम्बासी पहिचान नगरी यो डोजर आतङ्कबाट चाहिँ अहिले आतङ्कित बनाएको छ, त्यो अत्यन्त गम्भीर रूपबाट प्रश्न उठेको छ। किनभनेदेखि वास्तविक सुकुम्बासीको पहिचान गरेर नदी किनार, वन सिमाना अथवा चाहिँ सार्वजनिक जग्गा अतिक्रमण गर्नेहरूमाथि कारवाही गर्ने सरकारले जो आँट गरेको थियो त्यसलाई चाहिँ नि मैले साहसिक कदमकै रूपमा ल्याएको थिएँ। तर अहिले जुन खालको परिस्थितिहरू विकसित भएको छ सभामुख महोदय, ठाउँ ठाउँमा चाहिँ नि भोक भोकै सुकुम्बासीहरू बस्नुपर्ने स्थिति र तिनीहरूले भोक भोकै मात्रै होइन, बाल वृद्ध र बच्चाहरूले स्कुल जान नपाउने स्थिति र हिजो मात्रै अस्ति मात्रै होल्डिङ सेन्टरमा जुन किसिमको किर्तिपुरमा भयो त्यो अत्यन्त दुःखद मात्रै होइन। यी घटनाक्रमहरूले सरकारको साहसिक कदम दुस्साहसिक रूपमा परिणत भएको छ र यो वास्तवमै भन्ने हो भने यो घटनापछि काठमाडौँ वरपर मात्रै इन्द्रबहादुर राई बागमतीमा हाम फालेर 17 वर्षीय रबिन तामाङ झुन्डिएर अर्को चाहिँ शान्तिनगरमा रवि तामाङको श्रीमती चाहिँ डोजर आतङ्कले गर्दा हार्ट फेल भएर मरेको हो र भोजराज दर्जी किर्तिपुरमा अस्ति मात्रै मृत्यु भएको कुरा चाहिँ नि हामी सबैलाई थाहा छ। यसरी व्यापक रूपबाट जो आतङ्कित अवस्था सिर्जना गरिएको छ र एमनेस्टी इन्टरनेसनल, ह्युमन राइट्स र नेपालका मानवाधिकारवादीहरूले जो गम्भीर रूपले उठाएका छन्, यतातिर सरकारले गम्भीर भएर ध्यान आकर्षण।
मान्य सदस्य रजनी श्रेष्ठ 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, मोरङ जिल्ला मिक्लाजुङ वार्ड नम्बर 9 निवासी हाम्रो दाई इन्द्रबहादुर श्रेष्ठको विराटनगर न्युरो अस्पतालमा उपचारको क्रममा निधन भएकोमा म अत्यन्तै स्तम्भ छु। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्त परिवारजनमा हार्दिक संवेदना प्रकट गर्दछु। साथै गत शुक्रबार बेलुका बाटोमा हिँडिरहेका क्रममा बाइकले ठक्कर दिँदाखेरि।